बिहानको समयमा चाहिँ त्यो स्ट्रेस हर्मोन बढी उत्पादन भइसकेपछि कसैलाई रिस्क फ्याक्टर छ, कोही स्मोकर छ अथवा पहिला कोलेस्ट्रोलको औषधि खाइरहेको अथवा पत्ता नलागेको भए पनि कोलेस्ट्रोलको समस्या भएको, प्रेसर सुगरको बिरामी अथवा कुनै दीर्घ रोग छ भने स्ट्रेस हर्मोन बढी रिलिज हुने टाइममा चाहिँ त्यो प्लाक रप्चर हुन पुग्छ। भनेको त्यो रप्चर भइसकेपछि त्यहाँ एक ठाउँबाट अर्को ठाउँमा गएर नसाहरू ब्लक हुने, जसले गर्दाखेरि चाहिँ हार्ट एट्याक हुने अथवा ब्रेन स्ट्रोक हुने एउटा अर्को कारण भनेको त्यो पनि हो। एड्रिनल हर्मोन भन्छौँ, यो पनि हाम्रो शरीरमा जसले प्रेसर बढाउँछ, जसले हाम्रो हार्ट रेट बढाउँछ, हाम्रो शरीरमा भएको सबै प्रोसेसहरूलाई चाहिँ बढाइदिन्छ, हो त्यो स्ट्रेस लेभल बढाइदिन्छ। त्यसलाई जुन एड्रिनालिन जुन हर्मोन हुन्छ त्यो हर्मोन पनि बिहानको समयमा बढी हुन्छ। यो सबै फ्याक्टरहरू प्लस कुनै रिस्क फ्याक्टर छ भने नर्मल मान्छेमा पनि यो फ्याक्टरहरूले फिजियोलोजिकल्ली पनि हार्ट एट्याक हुन सक्ने सम्भावनालाई चाहिँ बढाइदिन्छ। अर्को कुरा कोही जुन अघि मैले भनेअनुसारको रिस्क फ्याक्टर भएको कुनै दीर्घ रोग छ, कुनै मुटुको समस्या पहिला भएको छ, पत्ता लागेको होस् या नलागेको होस्, अथवा ब्लड प्रेसर हाई भएको समस्या छ, अथवा डायबिटिज छ, अथवा कोलेस्ट्रोल डिरेन्ज भएको, कोलेस्ट्रोल बढी भएको समस्या छ, यस्तो रिस्क फ्याक्टर भएकोहरूमा चाहिँ यो घटनाहरू हुने एकदमै बढी रिस्क हुन्छ।
नेपालखबर.com।